आदरणीय आजको यस कार्यक्रमका प्रमुख अतिथि उपन्यास समाजका अध्यक्ष हामी सबैका अत्यन्त आदरणीय दाजु, दुःख नमानिदिनु होला, यति सानो कुटीमा आइदिनु भएको छ। यो भनेको हाम्रै घर हो। हामीले प्रज्ञा प्रतिष्ठानमा गएर दिनको एक दिन कार्यक्रम चलाएको 10,000 किन तिर्ने भनेर हाम्रो दामोदर भाइले यति सानो भने पनि कुटी बनाइदिनु भएको छ। हामी सबैलाई यहाँ साहित्य सिर्जना गर्न सजिलो भएको छ। यहाँ आइदिनु भयो हाम्रो दाजुलाई। आजको यस कार्यक्रमका प्रमुख अतिथि शङ्कर भारती दाजुलाई प्रमुख अतिथिको मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
उद्घोषिका नानु, धेरै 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 धन्यवाद। राम्रो प्रस्तुतिमा यसरी मान्छेहरूलाई सबैलाई मन्त्रमुग्ध गराएर राख्न सक्नु र आफ्ना विचारसहित म त्यसको लागि धेरै धेरै खुसी छु। र यस कार्यक्रमका सभापतिज्यू, मेरा मित्र सुसेली सम्राट भन्छु म त, जहिले पनि बिहान जहिले पनि देखिन्छ, देख्छु है, त्यो पढिन्छ, त्यो पढ्दाखेरि एउटा अर्कै आनन्द आउँछ। हाम्रो अधिकारीज्यू भमरकोटे भनेर लेख्नुहुन्छ उहाँ लगायत यस कार्यक्रमकामा सम्पूर्ण उपस्थित व्यक्तित्वहरू, साहित्य अनुरागीहरूप्रति म शङ्कर भारतीको तर्फबाट हार्दिक हार्दिक नमन गर्दछु। र आज यहाँ अघि भर्खर कुरा भयो उपन्यास समाज नेपालको विषयमा र अलिकति त्यस विषयमा यहाँ कुराहरू पनि भयो। र मैले एउटा कार्यक्रम सञ्चालन गर्छु नेपाल। अब कस्तो छ, म अब उपन्यासकै कुरापट्टि जाउँ। यहाँ धेरै विद्वान वर्गहरूले धेरै धेरै कुराहरू गर्नुभयो, किताब तीर्थाको विषयमा समीक्षा गर्नुभयो अत्यन्त सुन्दर तरिकाले। र अर्को कुरा, एउटा किताब यो तीर्थाको नै कुरा गर्दाखेरि सबभन्दा पहिला त उपन्यासमा के भने सर हेर्दैखेरि उपन्यास अलिकति अलिकति राम्रो नराम्रो भन्ने कुरो र मिलेको छ छैन भन्ने कुरो त्यो यस्तो पल्टाउँदै थाहा हुन्छ। त्यो मानेमा यो उपन्यासको सिद्धान्त अन्तर्गत अथवा सिद्धान्तै भनेर त केही पनि हुँदैन। अब मोटरै हाँक्ने पनि त सिद्धान्तै त हुँदैन। कसैले कसरी हाँक्छ, त्यही उकालो कसैले सेकेन्ड गियरमा लान्छ, त्यही उकालो कसैले फर्स्ट गियरमा लान्छ, त्यही उकालो कसैले अझ दौडाएरै न्युट्रल के अरे फोर्थ गियरमा पनि लान्छ, त्यो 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 हुन्छ। तर सरस्वती हेर्दा यसमा विशेषता देखियो उपन्यासमा हुनुपर्ने एउटा परिच्छेद, अर्को हाम्रो संवाद। परिच्छेद नछुट्याइएको उपन्यास सरस्वती हेर्दा उपन्यास पढ्न चाहनेले पहिला परिच्छेद हेर्छ, बाहिर बाहिर यताउता भन्दा परिच्छेद हेर्छ, त्यसपछि संवादहरू हेर्छ, यसमा संवाद छ। अस्ति भर्खर एउटा उपन्यास विमोचनमा हामी गएका थियौँ, मैले त्यो उपन्यास पढ्ने पनि मौका पाएको थिएँ पहिला पाण्डुलिपि। अनि पढ्ने मौका पाउँदाखेरि मैले पढेर धेरै कुरा सुझाव दिएको थिएँ। माइकमा चाहिँ नि मैले म भन्दिनँ भनेर लेखकलाई नै म कहाँ बोलाएर मैले भनेको थिएँ, यस्तो यस्तो छ, यस्तो यस्तो छ, मैले सुझाव चाहिँ नि दिएँ, यो मासमा भन्ने होइन, यहाँ चाहिँ नि मैले भने आखिर एउटा चाहिँ नि त्यो धेरै कुरामा एउटा छुटेछ, त्यो के भने परिच्छेद है। त्यही परिच्छेदको विषयमा समालोचकहरूले कुरा गर्नुभयो, यो एउटा पक्ष भयो। र यो उपन्यासको चाहिँ एउटा मैले के देखेँ भने त्यो दुइटा यसो पल्टाउँदा अहिले जसले पल्टाउनु भए पनि 29वटा परिच्छेद हेरेर पनि उपन्यास हेर्छन्। के अरे परिच्छेद र संवाद, संवाद न अब तपाईँको संवाद हुने भने कथामा हो, निबन्धमा अलिक कम हुन्छ। उपन्यास र कथा दुईटा संवादयुक्त हुनुपर्छ। अनि त्यसको एउटा मेन सिद्धान्त मुख्य चाहिँ एउटा त्यो हो। अर्को परिच्छेद छुट्टिनु पर्यो। परिच्छेदले के गर्छ भने परिच्छेदले चाहिँ नि एउटा परिच्छेदबाट अर्कोमा जाने बित्तिकै एउटा घटनै परिवर्तन हुन्छ, घटनै परिवर्तन हुन्छ, कुनै एउटा मान्छेको जीवनै परिवर्तन हुन्छ, त्यो परिच्छेदले त्यस्तो गर्छ। यदि त्यो परिच्छेद नराखिकन हामीले गर्ने हो भने चाहिँ नि त्यो मान्छे पढ्ने मान्छे अल्मलिन्छ। किनभने अघि भर्खर रामबहादुरको कुरा थियो, अहिले फेरि एकैचोटि कहाँबाट कुन चाहिँ डाँका आएर अथवा कुन के गरेर गरे हुन्छ, त्यो परिच्छेद त्यो छुट्याउने काम परिच्छेदले गर्छ, एउटा कुरा। अर्को कुरा, यो उपन्यास लेख्ने उहाँले भन्नुभयो, असाध्यै राम्रो कुरा गर्नुभयो हाम्रो दामोदरजीले।
के भने उपन्यास लेख्न सजिलो छ र यो लेख्नुपर्छ सबैले तर एउटा कुरा के छ भने यो उपन्यासको लागि लेख्न सजिलो छ, किनभने लेख्दै जाँदा त्यो आफै बढ्दै जान्छ। तर एउटा कुरा चाहिँ कस्तो छ भने उपन्यासको लागि सबैभन्दा ठुलो कुरा हाम्रो त्याग, तपस्या, बलिदान, डेडिकेसन र डेडिकेसन यानि कि कन्सन्ट्रेसन, यिनीहरू हुनुपर्छ उपन्यासमा चाहिँ नि, यो नभइकन सकिँदैन। उपन्यास अब जस्तो विश्वमा हाम्रो करिब करिब 7.5 अरब जति मानिस छन्। प्रत्येक मानिसले आफ्नो जिन्दगीमा एउटा कविता चाहिँ नि लेख्छन्। नलेख्ने अथवा लेख्न नचाहने मान्छे बिरलै हुन्छ, 7.5 अरबै हुन्छन्। तर त्यो 7.5 अरबभित्र पनि उपन्यास लेख्ने मान्छे चाहिँ नि, अस्ति मैले भर्खरै एउटा किताब पढेको थिएँ, त्यसमा चाहिँ नि बढीमा बढी 8 लाखदेखि 10 लाखसम्म यो पृथ्वीभरिमा छन् रे। भनेपछि उपन्यास भन्ने कुरो एउटा साहित्यको सबैभन्दा राम्रो, सुन्दर र पढ्ने विषय पनि हो। र तसर्थ के भने यो उपन्यास, फेरि उपन्यास लेख्दाखेरि उहाँले अघि नै भन्नुभयो असाध्यै त्यो हरेक उपन्यासकारलाई, हरेक उसलाई हुन्छ। कविता चाहिँ नि, कविता, मुक्तक, गजल इत्यादि कुराहरू चाहिँ नि आफ्नो दिमागमा आउँछ, गएर लेख्न सकिन्छ, त्यो सक्यो, एक घन्टामा बसेर छ। उपन्यास भन्ने कुरो त्यस्तो होइन। त्यहाँ उपन्यास लेख्नुको लागि अघि भर्खर भने डेडिकेसन, त्याग, तपस्या, बलिदान, समय दिन सक्नुपर्छ र भित्र मनभित्र हुनुपर्छ, लेख्न नसकिने होइन। अनि उहाँले भन्नुभयो जे भयो आफूलाई आएको लेख्नुपर्छ, त्यो लेख्नुको लागि आफू पछाडि हट्ने हो भने त्यसले कहिले पनि लेख्दैन उपन्यास, यो चाहिँ नि पक्का हो। एउटा मेरै आफ्नो जिन्दगीको एउटा सानो कथा, एउटा राम्रो, पहिलाको 41 सालमा मैले पहिलो उपन्यास निकालेको। 41 सालमा मैले उपन्यास निकालेँ, अर्को जुनीमा भन्ने एउटा थियो, सामाजिक उपन्यास हो त्यो। मलाई डर लाग्यो त्यो उपन्यास बाहिर प्रकाशन गर्न, त्यसकारण मैले के भने त्यसमा एड्रेस पनि लेखिनँ, मेरो नाम केवल शङ्कर भारती मात्र लेखेँ, पछाडि फोटो पनि राखिनँ, अगाडि सम्पर्कको केही पनि राखिनँ। डर लाग्यो असाध्यै, कसैलाई मन परेन भने रत्नपार्कमा ढुङ्गाले हानिहाल्ला कि केही होला कि। अब 41 वर्ष अगाडि त म त अलि भाराभुरा भरेभुरा नहुनु, 23-24 वर्षको थिएँ, पहिलो उपन्यास निकालिरहेको छु। अब त्यहाँ के भित्र राम्रो पनि छ, नराम्रो पनि छ। अब सामाजिक हो उपन्यास, असाध्यै राम्रो, पछि भन्छु त्यो। अनि त्यो उपन्यास निकाल्दाखेरि प्रकाशकले मेरो फोटो मागेको थियो, मलाई फोटो राख्न पनि डर लाग्यो। एड्रेस मागेको थियो, एड्रेस माग्ने पनि डर, तपाईँको एड्रेस भइहाल्छ नि, मेरो किन राख्ने भनेर भने। ल हजुरले त्यसो भन्नु, बनारसबाट छापेर आइयो त्यो उपन्यास। अब निक्लियो, डर लाग्यो आफूलाई। अब त्यो फोटो राखिनँ, एड्रेस राखिनँ, मान्छेले त यहाँ अहिले एड्रेस मात्रै हो र के के गर्छन्, फोटो मात्रै हो र, अझ दुई तिनवटा चार पाँचवटा हुँदा हुँदा डुलेको फोटोसमेत पनि राख्न थालिसक्यो उपन्यासमा आफूले, म यहाँ गएको थिएँ, म यहाँ गएको थिएँ भनेर। अब मैले त्यो अवस्थामा यो हाम्रो दामोदरजी, मित्र दामोदरजीले भनेको कुरालाई मैले अझ बल दिएको, त्यो लेख्न पछि हटेर हुँदो रहेछ, त्यसै डराउने होइन रहेछ। तर त्यही उपन्यास पछि यस्तो भइदियो, एकै वर्षमा 3टा एडिसन भयो, एकै वर्षमा। यो मेरो आफ्नै घटना मैले मेरो उपन्यासहरूमा लेखेको छु। अनि त प्रकाशकले के अब हजुर फोटो नदिने भन्नुभयो। तेस्रो उपन्यासमा चाहिँ नि अनि एड्रेस दिएँ, अनि फोन दिएँ, फोन के अरे यो के अरे एड्रेस दिएँ, अनि फोटो राखेँ। त्यसपछि भटाभट घरमा त्यो बेलामा यस्तो चलनै थिएन, चिठी पठाउँथे, 10-15 पैसा 25-30 पैसा कति पर्थ्यो, टिकट टाँसेर पठाउँथे। अब हुँदा हुँदा यस्तो भइदियो त्यो उपन्यास अब एकै वर्षमा 3पल्ट एडिसन भने त त्यो त धेरै धेरै नै एउटा उपन्यास कुनै पनि साहित्यकारको लागि अत्यन्त गर्वको कुरा हो त्यो। अब यसरी म डराउने मान्छे, अब 22-23 वर्षको मान्छे एउटा उपन्यास निकाल्ने डराउने मान्छे, पछि त्यही उपन्यास हो। उहाँले भन्ने, हाम्रो दामोदरजीले भन्नुभएको कुरा चाहिँ नि त्यसमा गएर हुन्छ। यहाँहरूले पनि कसैलाई पनि उपन्यास लेख्न रहर त सबैलाई छ, पुरा गर्नको लागि चाहिँ त्याग तपस्या चाहिँ चाहिन्छ, होइन भने उपन्यास लेख्ने जमर्को गरेपछि यो उपन्यास लेखिन्छ। अब उपन्यास पनि अब यहाँ मैले उपन्यास भएपछि कसरी उपन्यास समाज स्थापना भयो, उपन्यास कस्तो हुनुपर्छ, के के हुन्छ, एक दुईवटा कुरा त्यो पनि गर्नु पर्ला। उपन्यासहरू धेरै, अब सबै कुरा भन्न, सबै कति किसिमका छ भन्न सकिँदैन, 50-60 तरिकाका ट्र्याकका छन्, जस्तो जासुसी उपन्यास, राजनीतिक उपन्यास, ऐतिहासिक उपन्यास, सामाजिक उपन्यास, आदर्शोन्मुख उपन्यास, आदर्शोन्मुख यथार्थवादी उपन्यास इत्यादि विभिन्न उपन्यासहरू छन्। अब तपाईँले यही लेख्छु म, अब तपाईँको मनमा जुन चाहिँ नि एउटा छ पक्ष, त्यो पक्ष बलियो छ, त्यो पक्षलाई समातेर लेख्ने हो। लेख्दाखेरि टाइटल पनि लेखिँदैन, एउटा भावना हुन्छ। अनि उहाँले भने जस्तै हाम्रो दामोदरजीले भने जस्तै अब त्यो आफै त्यो प्रभाव बढ्दै जान्छ। त्यसकारण म सबैलाई उपन्यास लेख्नुभयो भने उपन्यास समाज नेपालले गर्न पर्ने, दिनपर्ने हो, त्यसको लागि दिनुपर्ने महत्त्व उपन्यास समाज दिन तयार छ। त्यसकारण त्यो लेख्नलाई यहाँहरू सबैले गरौँ। जति उपन्यास बढ्यो त्यति उपन्यास समाज नेपालले केही गरेको जस्तो पनि देखिन्छ। त त्यो भयो। अब उपन्यास समाज नेपाल कसरी स्थापना भयो पहिला भन्ने हामी कुरा गरौँ। अब उपन्यास समाज भने के भने मेरो डायमन्ड शमशेरसँग कुरा भयो, डायमन्ड शमशेरसँग कुरा भयो। कुरा भएपछि एकपल्ट कस्तो भयो भने पहिला बच्चामा म उपन्यास पढ्थेँ, त्यो डायमन्ड शमशेर बच्चा भने सानो बच्चा होइन, आइकम पढिरहेको थिएँ त्यही उपन्यास। अनि त्यो उपन्यास पढेर मेरो आमासँग भन्थेँ, आमा यो डायमन्ड शमशेरलाई भेट्न सकिन्छ? डायमन्ड शमशेरलाई भेट्न त गाह्रो होला, ऊ त ठुलो मान्छे भन्थेँ म। अनि आमाले भेटिहाल्छस् नि, गर्दै जान त गर्दै जानु भन्नुभयो। नभन्दै उपन्यास लेखेँ। अब उपन्यास लेखेपछि बाई the way त्यही मान्छे एउटा कुनै संस्थाले मलाई पुरस्कार दिन लागेको थियो, त्यही अर्को जिनिमाबाट प्रमुख अतिथि उहाँ नै हुनुहुँदो रहेछ। म चाहिँ नि त्यो कार्यक्रमकै दुला, अब लेखक भनेपछि त दुला भइहाल्यो। त्यसरी एउटा समय संजोगले त्यो बेलामा डायमन्ड शमशेरले मलाई के भन्नुभयो भने, शङ्करजी एकपटक तपाईँ मेरो घरमा आउनु न, मलाई तपाईँ मन पर्यो भन्नुभयो। किन मन पर्यो सबै भयो। म एक दिन नभन्दै खोज्दै गएँ। अनि उहाँले भन्नुभएको थियो, शङ्करजी खोइ यो मुक्तक गजल कथा कविता लेख्नेले त प्लेटफर्म थुप्रै पाउँदो रहेछ, अब मलाई त खोइ कसैले नि बोलाउँदैनन् भन्नुभयो उहाँले। त्यो सत्य कुरा हो, सत्य कुरा हो। अब यहाँ मुक्तक गजल इत्यादि इत्यादि उनीहरूले कि त कविहरूलाई इन्भाइरोमेन्टलाई बोलाउँछन्, अब कार्यक्रममा त बोलाउँदै बोलाउँदैन कि उपन्यासकारको भूमिका नै हुँदैन। कुनै कविता विमोचनको कार्यक्रममा उपन्यासकारको भूमिका के पनि हुँदैन, त्यसकारण उपन्यासकारलाई बोलाउँदैनन्, मुक्तकमा नि बोलाउँदैनन्, केहीमा नि बोलाउँदैनन्। अनि यस्तै अब प्रमुख अतिथि सभापति भन्न पऱ्यो भने चाहिँ नि त्यो जोसुकै पनि आफूले मानेको मान्छेलाई राख्न सकिन्छ, आफूले मन पराएको मान्छेलाई, तर कार्यक्रममै बोल्ने गरेर बोलाउँदैनन्। त्यो कुराको अभिव्यक्ति दिएको जस्तो लाग्यो। अनि भोलिपल्ट गएर त्यसो भने उपन्यास समाज एउटा स्थापना गरौँ न त भनेर भने, ओहो ल शङ्करजी गर्नुहोस् भने तपाईँकै अध्यक्षतामा बस्नुहोस् भन्नुभयो। म अध्यक्ष भए बस्दिनँ, हजुर बस्नुपर्छ अध्यक्ष भने। अनि उहाँले अध्यक्षता ग्रहण गरेर त्यहाँबाट हामी आएको आज 16 वर्ष भयो। अब उहाँको डेथपछि म यसको उपन्यास समाज नेपालको अध्यक्ष छु, अहिले पनि अध्यक्ष नै छु। अब यसरी उपन्यासको विषयमा भन्नुपर्दा लेख्ने तरिकाहरू ती हुन्, डराउनु हुँदैन। र उपन्यास लेख्दाखेरि सबैभन्दा अब यसभित्र हुने कुराहरू, यही सिद्धान्त भन्ने कुरो त गाह्रो छ। हेर्नुहोस्, अब कुनै भर्खर भने मोटर कसैलाई सिकाउँदाखेरि यसरी नै हाँक भनेर भन्न उसलाई तरिका मात्र सिकाउने हो। एउटा के भने अब यस उपन्यासभित्र एउटा सुन्दर तरिका हुनको लागि चाहिँ के हुन्छ भने एउटा परिच्छेद हुन्छ, अर्को तपाईँको संवाद हुन्छ है। अब अभिव्यक्ति त सबै मान्छेको एउटै हुँदैन, सबै मान्छेको एउटै हुँदैन, सबै मान्छेले त्यो चिज राख्दैन राख्दैन, त्यस कारण आफू अनुसारकै राख्ने हो। तर तपाईँ जस्तै मान्छे 7 अरब छन्, ती 7 अरबमा 1-2 करोड मान्छे, हरेक मानिसको क्यारेक्टर अर्कोसँग मिल्छ, ती व्यक्ति हुन्छन्। त्यसले गर्दाखेरि लेख्नको लागि डराउनु पर्दैन, आफूलाई लागेको कुरा लेख्दै जाने हो। फेरि उपन्यास भनेको कुरा कस्तो हो भने पहिला एउटा रुख हो, त्यसमा आफूलाई भएको जति चिज तपाईँहरू लेख्नुहुन्छ, रुख हो। अब त्यो रुख चाहिँ नि त्यसलाई डाँठ, एउटा रुख हो, हामीले पहिला रुख तयार गर्ने, रुख तयार गर्न डराउनै परेन, मजाले लेख्यो आफ्नो 100-150 पेज भएपछि अब त्यसलाई एउटा राम्रो टेबल बनाउनु पर्छ। टेबल भने के त भन्दाखेरि त्यसका ब्रान्चहरू, अब हाँगा होइन, सबै चिज काटेर, सबै चिज लाचेर, सबै चिज गरेर, सबै मिलाएर त्यो बिचको मुढा निकालेर त्यसलाई काटेर सबै चिज गरेर एउटा राम्रो टेबल अब बन्यो हो। त्यो बेलामा अलिकति दुःख हुन्छ, त्यो रुख जस्तो एउटा तयार गर्नको लागि मात्रै यो गाह्रो हो। आज उपन्यास समाजकै विषयमा उहाँले मैले केही बोलिदिने हो कि भन्ने कुरा पनि भएको थियो, त्यो भएर मैले उपन्यास चाहिँ यसरी तयार हुन्छ। पहिला तयार हुने कसैको पनि, जस्तै विशिष्ट व्यक्तिले उपन्यास लेखे पनि एउटा रुख जस्तो हुन्छ, त्यसबाट एउटा राम्रो टेबल बनाउनुको लागि त मुढा चाहियो, त्यो मुढा झिक्नलाई त त्यो झाँगा काट्न पऱ्यो, छिचोल्नु पऱ्यो, सारा सबै चिज गरेपछि अब एउटा राम्रो उपन्यास तयार हुन्छ। त्यो उपन्यास बाहिर आएपछि कसैले मन पराओस् नपराओस्, तर मन पराउने मान्छे नै हजारौँ आउँछ है। त्यसले गर्दाखेरि यो उपन्यास लेख्नलाई डराउनु पर्दैन। यो चाहिँ के भने भित्र मनमा हुनु पर्यो, लेख्नको लागि अलिकति समय दिनु पर्यो। त्यसकारण अरू अरू चिज लेखे जस्तो मुक्त गजलहरूमा सिद्धान्त छ, यही सिद्धान्तबाट जसले पाए त्यसले त्यति लेखिहाल्न सक्दैन, त्यो मानेमा पनि उहाँले भन्नुभएको हो। अलि सजिलो छ यो, त्यसमा यसमा त्यो मिलाउनु पर्दैन, आफ्नो भावहरू लेखे हुन्छ, मुक्त गजलहरूमा त त्यो मिलाउनु पर्छ नि सबै है। त्यसले गर्दाखेरि अलिकति त्यो मिलाउन नसक्नेले है, रदिफ काफिया इत्यादिहरू हुन्छन्, त्यो मिलाउन नसक्नेले लेख्न पनि सक्दैन। तर उपन्यासमा त्यस्तो हुँदैन, कथा जस्तै हो, तर यो लामो हुन्छ, यसमा सेन्टेन्स हुन्छ, शब्द हुन्छ, परिच्छेद हुन्छ इत्यादि कुराहरू। त्यसर्थ उपन्यासको लागि यहाँहरू सबैले चाहिँ एउटा गर्नुभयो भने म उपन्यास समाज नेपालको तर्फबाट पनि मैले के गर्न सकिन्छ त्यो गर्छु। अब अहिले पछि त्यसरी डराएको मान्छे अहिले मेरो दुईवटा त मेरो फिल्म नै बनिसक्यो, मेरै दुईवटा फिल्म बनिसक्यो। एउटा अनाथ भन्ने युट्युबमा हेरे भेटिन्छ, अर्को प्रेम तपस्या, त्यो पनि मेरै उपन्यास हो, त्यसको पनि बनिसक्यो। जो मान्छे पहिला डराउँथ्यो असाध्यै, त्यो रत्न पार्कमा ढुङ्गाले हान्लान् कि, मन नपराउनेले केही गर्लान् कि, पद्मकन्याको अगाडि जाँदाखेरि केटीहरूले हिर्काउलान् कि, त्यहाँ थियो कि, त्यहाँ फेरि अलिकति त्यस्तै कुराहरू पनि थियो भने न, बरु त्यही पद्मकन्याका मान्छेहरूले पढेछन्, पढेपछि मलाई बोलाएर चिनेका थिएनन्, उपन्यासकार भेट्ने भनौँ न, तपाईँ हामी साहित्यकार भेट्न खुसी लाग्छ नि अरू साहित्य नलेख्नलाई। अनि मलाई बोलाए, त्यहीँ बोलाए, 15-20 जना थिए, एउटा उपहार दिएका छन्, अहिलेसम्म घरमा छ त्यो, उपन्यासकार शङ्कर भारती भित्र बाहिर भनेर। अब कस्तो सोचेको थिएँ, कस्तो भयो, कस्तो भएर फेरि दुईवटा फिल्म पनि बन्यो र आज तपाईँहरू कहाँ यसरी आएर बस्न पाएँ। त्यसकारण यदि पछि परेको भए मैले त्यो लेख्न आज के हुन्थ्यो, न मैले हजुरहरूलाई चिन्थेँ न कहाँ कता हुन्थ्यो। त्यो लेखेँ, लेख्ने अब त्यो फोटो नराखे पनि जे गरे पनि आखिर त भएको चिज देखाउनु पर्दो रहेछ। त्यसले गर्दाखेरि एउटा त्यो भने। र आज मलाई यहाँसम्म आउन जुन प्रेरणा दिनुभयो हाम्रो मित्र भमरकोटेज्यू, अधिकारीज्यू है, सुशीली सम्राट भन्छु म त उहाँलाई अघि, उहाँले दामोदरलाई जीलाई चिनाउनु भयो। चिन्दा चिन्दै अब यति नजिक भयौँ, यो केले गरायो त भने साहित्यकै भित्रको कुराले गरायो। र म अब एउटा कुरा के भने, मसँग 50-60वटा उपन्यासहरू अहिले लाइनमा छन्। उपन्यास समाज नेपाल र स्रष्टा साँझ अमेरिकामा छ, हाम्रो टेक्सासबाट सुरु हुन्छ। हामीहरूले कोइन्साइड गरेर कार्यक्रम गरेको आज ठ्याक्कै 5 वर्ष भयो, 6 वर्ष भयो। त्यो 6 वर्ष भयो। अहिले पनि मसित महिनामा एउटा गर्छौँ र 50वटा जति लाइनमा छ। अब आज यहाँहरूले जुन यो यस्तो किसिमले 81 जुन यसरी चिन्ने परिचय हुने मौका पाएँ मैले है, धेरै धेरै खुसी लाग्यो मित्रहरू। है दामोदरजीले जसरी पनि आउनुहोस् भन्नुभयो, म पनि अनि शान्तिनगर टाढै हो आउनलाई त, मन मिलेपछि टाढा हुँदो रहेछ है, त्यो भयो। यो चाहिँ नि म अब गएर 50वटा सबैभन्दा अगाडि चाहिँ नि यसलाई म नेपाल उपन्यास समाज नेपाल र स्रष्टा साँझ अमेरिका मिलेर अब यो अहिले साउन भयो, भदौको फर्स्ट विक वा सेकेन्ड विकमा एक महिनामा एउटा गर्ने भनेको छ, यो गर्छु। पहिले अबको पालो भदौमा यसको र यो स्रष्टा साँझ अमेरिका र उपन्यास समाज नेपाल मिलेर जुममा हामी कार्यक्रम गर्छौँ। र अनि अर्को भर्खर उहाँले भन्नुभयो सानो कुटी यस्तो भन्नुभयो, सबै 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 कुटी दरबार के काम लाग्यो राजालाई, मान्छे छैनन्, लाग्यो लाग्यो त लागेन, बरु हामी है। यसर्थ यो मेरो लागि दरबार हो, हामी सबै उपस्थित हुने मानिसहरूको लागि यो हजुर हजुर है। त्यसले गर्दाखेरि अब यो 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 माहौलमा यसरी एउटा उपन्यासको विषयमा बोल्न पाएँ। अझ कति बोल्ने हो भने त यसको त थुप्रै छ, अब 200 पेजको उपन्यासको विषयमा र यो उपन्यासको विषयमा यहाँहरू सबैले कुरा गर्नुभयो। गर्दाखेरि सिनेमाको लागि भने मैले त पढ्न पाएको छैन, अब पढ्छु त्यसपछि त। अनि पर्सि स्रष्टा साँझ अमेरिकासँग बसेर र मलाई चाहिँ यो तिनवटा चाहिन्छ। र फेरि मेरो अर्को एउटा प्रस्ताव के छ भने सबैलाई, यहाँ सबैले उपन्यास लेख्नुभयो भने 3 प्रति मलाई दिनुपर्छ। मैले मेरो घरमा उपन्यासकै मात्र उहाँलाई पनि भनेको छु अस्ति है, सङ्ग्रहालय, त्यहाँ कविताको हुँदैन, केहीको हुँदैन। म उपन्यास समाजको अध्यक्ष भएको हुनाले उपन्यासको मात्रै छ। त्यसकारण उपन्यासकारहरूले लेखेर मेरो उपन्यास कहाँ रहला भन्नु परेन। उपन्यास समाज नेपालमै म लाइब्रेरीमा इन्डिकेट गरेर सबै गरेर राख्छु। कसैले भविष्यमा उपन्यासको विषयमा थेसिस लेख्न चाहे, यसको बेलामा रिसर्च गर्न चाहे भने यहाँहरूको उपन्यास म हुँ वा नहुँ, अब यो मान्छे सधैँ रहँदैन है, त्यो बनाएको चिज कसैलाई सुम्पिउँला, उसले गर्छ र त्यसको लागि पनि काम लाग्छ। र म यो अब भदौ महिनामा पहिलो अथवा दोस्रो हप्तामा म 50 जनाभन्दा अगाडि यो गर्छु। यो यति माया प्रेम पाएको छु यहाँ बसेर, उपन्यास जस्तै गरेर माया प्रेम पाएँ, यस्तो ठाउँमा लिएर आउनुभयो उहाँले। तपाईँलाई पनि धेरै धन्यवाद, यहाँले निम्ता दिनुभयो, तपाईँलाई पनि धेरै धन्यवाद। बोल्ने कुराहरू त धेरै थिए, म यति भन्दै सानो उसमा म यहाँहरूलाई अभिवादन गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हाम्रो आदरणीय दाजु शङ्कर भारतीज्यूलाई। यहाँको मन्तव्यपछि मैले 3-4 वर्ष पहिलेदेखि मेरै आफ्नै घरमै घटेको घटनालाई विषयवस्तु बनाएर उपन्यास लेख्न सुरु गरेको अगाडि बढ्नै सकिरहेको छैन। अलिकति समयले पनि अलिकति साथ दिएको छैन। यथार्थ घटनालाई आधारित, घटनामा आधारित रहेको उपन्यास लेख्ने सोचमा छु म। मेरै घरमै घटेको घटना हो त्यो, यथार्थ घटना। हाम्रो दाजुलाई सारगर्भित भनाइको लागि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब।